दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। निकै विरोध भएपछि सरकारले ल्याएको प्रस्तावित गुठी विधेयक अन्ततः फिर्ता लिएको छ। सनातनदेखि चल्दै आएको धर्म संस्कृतिमाथि प्रस्तावित विधेयकले हस्तक्षेप गरेको भन्दै सरोकारवालाले विरोध गरे भने सरकारले विधेयक सरोकारवालाकै हितमा भन्दै अभिव्यक्ति दिँदै आएको छ। तर गुठी सम्बन्धी कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयकको चौतर्फी विरोध भएपछि विधेयक नै सरकारले स्थगित गरेको अवस्था छ। सरकारले ल्याएको अन्य विधेयकहरूको समेत सरोकारवालाहरूले विरोध गरिरहेका छन्। किन यस्तो भइरहेको छ? आज हामी यसै विषयमा केन्द्रित भएर छलफल अगाडि बढाउनेछौँ। विगतमा पनि पटक पटक सांसद हुनुभएका र संसदीय मामिलामा जानकार सांसद विरोध खतिवडा आज स्टुडियोमा उपस्थित हुनुहुन्छ यस विषयमा कुराकानी गर्नका लागि। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
चौतर्फी विरोध भए पनि गुठी विधेयक फिर्ता लिइयो, तर विरोध गुठीमा मात्रै छैन, अन्य विषयका विधेयकमा समेत उत्तिकै विरोधहरू भइरहेका छन्। विधेयक ल्याउने तयारीमा सरकार कहाँ चुक्यो?
कहाँ चुक्यो भन्दा पनि यसलाई दुईटा कोणबाट हेर्नुपर्छ।
हजुर।
सरकारले विधेयक ल्याएर सिधै हुने भए त पार्लियामेन्टमा आउनै पर्दैन थियो। यदि सरकारले नै ऐन कानुन सिधै घोषणा गर्न पाउने भए विधेयक भनेर ऐन नबनिकन प्रस्तावित गरेर संसदमा ल्याउनुको अर्थ पार्लियामेन्ट्री प्रोसेसमा चाहिँ नि त्यहाँ थप छलफल होस्, अनुचित कुराहरू छन् भने त्यो हटोस्, संशोधनको म्याद हुन्छ, सबै मान्यले सत्तापक्ष प्रतिपक्ष सबैले संशोधन हाल्न पाउँछन्। योभन्दा अगाडि पनि यो प्र्याक्टिस भइरहेछ, अब आउने दिनमा पनि हुन्छ। त्यस कारणले विरोध भयो भनेर ठुलो कुरो होइन। त्यो त मैले ल्याउन खोजेको चिज के छ र अब संसद तिमीहरू सल्लाह गर, परिमार्जन गर, पारित गरिदेऊ, तर मलाई यो विधेयक ल्याउनु छ भनेर सरकारले आफ्नो तर्फबाट प्रस्तावित गर्ने हो त्यो। त्यस कारणले विरोध हुनु चाहिँ अनौठो कुरो होइन।
जानाजान सरोकारवाला निकायलाई प्रत्यक्ष असर पर्ने गरी लगायतका यी कुराहरू छन् नि, जसमा विरोधै हुन्छ एक प्रकारले गर्दाखेरि।
हो
यसरी विधेयक आउँदाखेरि सबै संस्कृति नै मासिन्छ। हामी यहाँ गुठी सम्बन्धीको कुरा गरौँ या अर्को मिडिया काउन्सिलको कुरा गरौँ, जुनसुकै विधेयकको कुरा गरौँ, तर यो पनि त पूर्व तयारी त एक प्रकारको।
हो, जुनसुकै हो। तपाईँसँग अनि तपाईँसँग म के कुरामा सहमत छु भन्दाखेरि भने कुनै पनि चिज जति ठुलो सर्कलमा सल्लाह गर्न सकियो, 10 जनाको ठाउँमा 20, 20 जनाको ठाउँमा 50, 50को ठाउँमा 100, कति सकिन्छ, हाम्रो क्षमताले कति भ्याउँछ, हाम्रो मेसिनरीले कति सक्छ र त्यसको इम्पोर्टेन्सी कति छ भन्ने कुरो।
हजुर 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 हजुर
त्यसले जतिसक्यो ठुलो दायरामा पार्टीभित्र वा बाहिर, र अहिले तपाईँले भने जस्तो सरकारवाला पक्षसँग चाहिँ नि सल्लाह गरेर भ्याइन्छ भने चाहिँ नि 1-2 महिना अगाडि नै मिडियामा बहसको लागि छोडिदिएर त्यसरी ल्याउन सक्दाखेरि राम्रो हो। यसमा कुनै अन्यथा भन्न सक्ने कुरै छैन।
हजुर।
त्यस कारण अहिले फिर्ता लिएको अर्थबाट नै बुझ्नुपर्छ, अलिकति त्यसमा हाम्रो हतारो भएछ र हामीले सरकारवालासँग चाहिँ त्यति मसिनोसँग सल्लाह गर्न पर्ने आवश्यकता महसुस नगरेको हुनाले नै हामीले अहिले थप छलफल गर्नको लागि भनेर यसलाई स्थगित गरेको हो।
पक्कै पनि जस्तो सत्तापक्षकै भए पनि सरकारको काम कारबाहीका बारेमा विशेष गरी आलोचनात्मक दृष्टिकोण राख्दै संसदमा आफ्नो धारणा स्पष्ट राख्ने गर्नुभएको छ र त्यो कुरा पनि तपाईँमा देखिन्छ। विधेयकका विषय वस्तुप्रति सांसदहरू उदासीन र सडक भने तातो देखिने अवस्था यो एक प्रकारको यो पछिल्लो समयमा यो देखिरहेको अवस्था छ होइन। यस प्रकारको अवस्थाले सरकारको काम गराइमा तारतम्यता नमिलेको जस्तो लाग्दैन वा देखिँदैन तपाईँलाई?
होइन, काम त एउटा मात्रै हुँदैन नि।
हजुर।
अहिले सरकारले गर्ने काम त एउटा होइन कि हजारौँ कामहरू होलान्। त्यो हजारौँ काममध्ये दुई चारवटा कुराहरू चाहिँ नि अलिकति विवादास्पद पद बनेर बाहिर आउँछन्। त्यसले गर्दा 1000 काममा चारवटा काम विवादास्पद भयो भनेर 996 काम चाहिँ पनि विवादास्पद थियो भन्ने कुरो आउँदैन। मैले अघि तपाईँसँग सहमत के जनाइसकेँ भन्दाखेरि पनि जति सक्यो कुनै पनि चिजहरू बढी सल्लाह गर्न आवश्यक हुन्छ। जस्तो यो गुठी अति संवेदनशील विषय थियो, परम्परासँग गाँसिएको, इतिहाससँग गाँसेको, संस्कृतिसँग गाँसेको, अब यसभित्र धेरै चिजहरू छन् र हामीले अलिकति हामी कहाँनिर चुक्यौँ जस्तो लाग्यो भने मलाई गुठी भन्नाले खालि जग्गापट्टि मात्रै हाम्रो ध्यान केन्द्रित भयो। गुठीका जग्गाहरू अतिक्रमित हुने, मैले हक नपाउने, अलिकति त्यहाँ एक किसिमको पुरानै परम्परा अनुसारको डोमिनेट के भन्छ वर्षौँदेखि काम गरेका बसिरहेका खेती गरिरहेका मान्छेलाई अलिकति अधिकार सम्पन्न नगराउने हिसाबबाट हेर्दाखेरि र अतिक्रमण हुने गुठी भनेर हामीले जग्गा केन्द्रित भएर चाहिँ बढी ध्यान फोकस गऱ्यौँ। तर बिना जग्गाका चाहिँ गुठीहरू काठमाडौँमा हजारौँ छन्, जसले जन्मदेखि मृत्युसम्मको संस्कार गर्छ, जसले विभिन्न जात्राहरू गर्छ। यहाँ जात्रा हामी इन्द्र जात्रा के जात्रा मात्रै ठुल्ठुलो जात्रा मात्रै हामीलाई थाहा हुन्छ। तपाईँ नथाहा पाउने गरी भित्र काहीँ न काहीँ बाजा बजिरहेकै हुन्छ, यहाँ कुनै न कुनै गुठीको केही न केही भइरहेकै हुन्छ। त्यो पक्षमा चाहिँ नि हाम्रो चाहिँ नि ध्यान चाहिँ नि अलिकति कम पुगेको हुनाले नै अहिले हामीले पुनः छलफल गर्ने
कि प्रतिपक्षले भनेको जस्तो 2/3 दम्ब
होइन। यो प्रतिपक्षको भनाइको एउटा कुरो कस्तो भन्दा प्रतिपक्षले विरोध गर्नु अस्वाभाविक कुरो होइन। म त कतिपय अवस्थामा जायज पनि कुरामा पनि नाजायज कुरामा पनि, किन भन्दा उनीहरूले मासलाई मोटिभेट गरेर आफ्नोतर्फ आकर्षण गर्नुपर्ने हुन्छ र विरोध गर्ने तरिका र शैलीमा पनि चाहिँ कहिलेकाहीँ चाहिँ नि त्यही चिज गर्दा राम्रो र नराम्रो हुन्छ। जस्तो हिजोको विरोध प्रधानमन्त्रीलाई बोल्न दिएपछि बोल्न दिन्छु भनेको थियो।
संसदकै हिजोको कुरा गरौँ न।
प्रधानमन्त्रीलाई बोल्न दिएर यदि प्रधानमन्त्रीले गुठी सम्बन्धी कुरो नबोलेको भए, प्रधानमन्त्रीले यत्रो इस्यु बर्निङ इस्युमा बोलेन, त्यस कारणले अब नबोलिकन सदन चल्दैन भनेको भए यसको भ्यालु वेटै फरक हुन्थ्यो, यसको तौलै फरक हुन्थ्यो। अब प्रधानमन्त्री बोल्न गएका छन्, उनले गुठीको विषयमा पनि बोल्थ्यो होला नि, विदेश भ्रमणको विषयमा पनि बोल्थ्यो होला, त्यो त गर्वमै रह्यो। बोल्न दिएर यदि उहाँले नबोलेर चाहिँ नबोलेपछि चाहिँ गरे भए यसको यत्रो बर्निङ इस्युमा प्रधानमन्त्रीले बोलेन भनेर तपाईँहरू पनि यो पक्षमा हामी पनि एक ठाउँ उभिन मिल्थ्यो। तर के भन्दा बोल्नै नदिएर चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ नि यो ठिक तरिका भएन। ठिक तरिका भएन। अरू बेला पनि प्रधानमन्त्रीलाई बोल्न नदिएको तर इस्यु वाइज हुन्छ। त्यसले काङ्ग्रेस चाहिँ बढी चाहिँ नि पुलपुलिएको हो कि जस्तो लाग्न थालेछ मलाई, सभामुखले अलिक बढी माया गरेर। त्यसले पुलपुलिया बच्चा उत्ताउला हुन्छन् भने जस्तो काङ्ग्रेस उत्ताउलो हिजोको मामलामा चाहिँ काङ्ग्रेस अलिक उत्ताउलो भएकै हो। नत्र जे मागे हो यो देशको अहिलेको कार्यकारी प्रमुख भने प्रधानमन्त्री नै रोस्टरमा गएर बोल्ने, त्यसपछि उहाँले 15-20 मिनट बोलेपछि चाहिँ नि तपाईँहरूलाई समय दिन्छु भन्ने बित्तिकै त मैले भनिहालेँ बाजी त दुवैतर्फ बाजी चाहिँ नि काङ्ग्रेसको हातमा थियो। उहाँले फिर्ता ल्याए भए पनि यत्रो चर्को विरोध, गुठियारहरूको विरोध वा प्लस प्रतिपक्षको पनि विरोध हुन त सत्ता पक्षको पनि विरोध भए देखिरहनु भएको छ संसदमा यो गुठीको विषयमा, भनेपछि फिर्ता गरायौँ भन्दा गर्वै हुन्थ्यो। त्यो अवसर चाहिँ काङ्ग्रेसले गुमायो, उत्ताउलो भयो भनिहालेँ मैले।
हजुर, त विभिन्न विधेयकका कुराहरू गर्दै गर्दाखेरि बुदागत रूपमा विरोधका कुराहरू आइरहेका थिए हैन, र फेरि पनि अहिले यी कुराहरू नै दोहोरिन्छन्। मैले यहाँ अहिले विशेष गरेर गुठीमै केन्द्रित भइरहेको अवस्था हो, त्यो कारणले गर्दाखेरि मैले यसलाई फेरि पनि दोहोऱ्याइरहेको छु।
फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ भने जो जुन पदमा जति ठुलो पदमा छ ऊ त्यति त्यति नै स्वाभाविकले जिम्मेवार हुनुपर्छ।
हजुर,
मभन्दा मन्त्री जिम्मेवार हुनुपर्छ, मन्त्रीभन्दा प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ, अनि तल्ला प्रदेशको भन्दा केन्द्रको सरकारको जिम्मेवार हुनुपर्छ। यो स्वाभाविकै कुरो हो र त्यस कारणले हामीले अघि भनेको जस्तो यस्तै यस्तै काहीँ न काहीँ केही न केही कमी कमजोरी भएकै कारणले नै सुधारका अवसर दिने, छलफलका अवसर दिने, विरोधका आवाज सुन्ने, यी सबै चिज राखेको नै कारणै यही हो नि। एउटा तहले सरकार वा प्रतिपक्षले वा व्यक्तिले गरेको चिज त्यो पूर्णता पाउँदैन भनेर नै चाहिँ नि यसलाई सार्वजनिक बहस गराउने, संसदमा बहस गराउने प्रक्रिया गरेको कारणै त्यही हो। त्यस कारणले त्रुटि भएका चिजहरू छन् भने हामीले सुधार्नलाई असिलो मान्न पनि हुन्न, लाज मान्न नै हुन्न।
कि अब संस्कृति सुरक्षा जस्ता विषयमा संवेदनशील भएर विरोध आयो र विरोधका पछाडि अदृश्य शक्ति छ भनेर नेताहरूले नै कुरा गर्दै हुनुहुन्छ, यो अदृश्य शक्ति भन्ने चाहिँ
यो कहिले पनि नसकिने शक्ति हो यो। केही अताउता असजिलो परेपछि कतै न कतै बिसाइदिने चिजहरू हुने हो। हिजो हामी आन्दोलनमा हुँदाखेरि पनि यो चिज थियो, अहिले उनीहरू आन्दोलनमा छन्, यो चिज छ। त्यस कारणले यो चाहिँ भेग कुराहरू हुन्, यसमा हामी जान आवश्यक छैन। जे सत्य कुरो चाहिँ के भन्दा केही कमी कमजोरी भएकै हुनाले नै हामीले यो फिर्ता लिएको हो र कमजोरी ल्याउने मान्छे कोबाट सञ्चालित छ के छ भनेर यसलाई अनावश्यक तिललाई पहाड बनाउनु पर्नेमा आवश्यक देख्दिनँ। बरु आन्दोलन गर्ने, मैले अघि भने जस्तै आन्दोलन गर्ने कुरामा चाहिँ नि बरु म त के भन्छु भन्दा संसदको अधिकारलाई नेपाली काङ्ग्रेसले चाहिँ नि पार्लियामेन्टमा कटौती गर्यो। किन कटौती गर्यो भन्नुहुन्छ भने प्रधानमन्त्री विदेश भ्रमणबाट आएको चिज संसद चलेको बेलामा सरकारले मुख्य मुख्य चिजहरू चाहिँ पहिलो जानकारी संसदलाई दिनुपर्छ। तर हिजो त्यो चिज गर्न नदिएको कारणले गर्दा के भयो, प्रेस कन्फरेन्सबाट आयो। गुठी विधेयक पनि पार्लियामेन्टमा जानु बोलेर दिनु पर्थ्यो, विदेश भ्रमणको जानकारी पनि संसदबाट सूचना तपाईँहरूले पाउनु पर्थ्यो, आम नागरिकले पाउनु पर्थ्यो। तर भयो के, हिजोको बाधाले गर्दा प्रेस कन्फरेन्सबाट थाहा पाउनु पर्यो। हामीले आफ्नो अधिकार आफ्नै आन्दोलनले कटौती गऱ्यौँ। अब सरकारले भोलि भोलि पनि संसदमा नभनेर पत्रकार सम्मेलन गरेर गर्न थाल्यो भने यो त ठिक हुँदैन। तर त्यो वातावरण कसले सिर्जना गरिदियो भन्दा हिजो प्रधानमन्त्रीलाई बोल्न नदिनाले गर्दा हामीले आफ्नो संसदको अधिकार भन्दैछु है म, पार्लियामेन्टको अधिकारमा कटौती गर्ने काम हामीले गऱ्यौँ। त्यसैले मैले भने कहिलेकाहीँ हतारमा उत्तेजनामा गर्दाखेरि ठिक कुरो पनि ठिक टाइम र उसमा नगर्दाखेरि त्यसले नतिजा चाहिँ नि जे दिन पर्ने हो त्यो दिँदैन।
हामी फेरि यो कुरामा आउँछौँ। दर्शकवृन्द, कार्यक्रम छ प्रश्नको समय अझै बाँकी छ, अहिलेलाई ब्रेक।
हजुर, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामी कुराकानी गरिरहेका थियौँ विधेयकका विषयमा, विरोधका विषयमा, यसै गरेर सरकारले गर्ने काम कार्यशैलीका विषयमा। जस्तो पछिल्लो समय हेरिरहेका छौँ हामीले, अर्को विधेयकै कुरा गर्दाखेरि सुरक्षा परिषदको विधेयकमा पनि सिधा प्रधानमन्त्रीले सेना परिचालन गर्ने व्यवस्थाको आलोचना पनि भइरहेको छ। त्यसै गरेर मानवाधिकार आयोगको ऐनको जुन मस्यौदामा आयोगलाई कमजोर पार्ने गरी जुन मैले महान्यायाधिवक्ताको कुरालाई यहाँ इङ्गित गर्न खोजिरहेको छु, यसले चाहिँ सिधा आयोगको काम छैन भन्ने खालका उहरू पनि प्रतिप्रश्नहरू पनि उठिरहेका छन्। यसो गर्दाखेरि विरोधै विरोध, यति धेरै विरोध होइन, यति धेरै विरोध आउँदै गर्दाखेरि सरकारको काम गर्ने शैली तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
खास खास विधेयकहरूमा चाहिँ नि सरकारवाला र पार्टीभित्र पनि एउटा एउटा जो कति सकिन्छ, मैले भने नि सर्कल सानै भए पनि सर्कलमा नभए सकेसम्म त ठुलो सर्कलमा अलि बुढोमा गएर छलफल गऱ्यो भने हामी यस्ता चिजबाट बच्छौँ। अघि मैले सुरुमै भनेको थिएँ, यही यस्तै चिज केही कमी कमजोरी हुन्छ, यो त पारित भएको छैन नि, यो त प्रवेश नै भएको हो। अनि अर्को कुरो के भन्दा सरकारलाई जे लाग्यो त्यो त पार्लियामेन्टले पास गर्दैन नि, संसदले त मैले भने सत्ता पक्षकै संसदहरूलाई संशोधन हालेर विरोध गरेर त्यसलाई परिमार्जन गरेर अनि समितिमा पठाएर छलफल गरेर टुङ्गेपछि आएर विधेयक पारित हुने हो। त्यसले सरकारले प्रस्तावित गर्दाखेरि भएका केही त्रुटिहरू छन् भने सुधार्नकै लागि नै संसदभित्र यो यस्ता लामो अभ्यास प्रक्रियाहरू राखिएका हुन्। त्यस कारणले चाहिँ हामी सिधै नियतमा गइहाल्नु पर्दैन। यहाँ चाहिँ के छ भन्दाखेरि पनि यसो छसक्क गऱ्यो, लो आयो अधिनायकवाद, किनभने कम्युनिस्ट पार्टीको नामको सरकार भएको हुनाले यो अधिनायकवाद भन्ने शब्द चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा बिक्री हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यसो यता गरिने अधिनायकवाद, उता गरिने अधिनायकवाद, उता गरिने अधिनायकवाद भन्ने कुराहरू आएको छन्। त्यो चिज होइन। अहिलेको समाजमा तपाईँले मानव अधिकारको, प्रेस स्वतन्त्रताको विरुद्धमा गएर तपाईँ उभिन सक्नै सक्नुहुन्न, टिक्दै टिक्दैन, प्रयत्न गरे पनि टिक्दैन। र एकछिनलाई मानव झुकेर पास भएछ भने पनि त्यसले 5-6 महिनामै नै त्यसले संशोधन खोज्छ र फर्किन पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि केही सरसल्लाहको कमीले गर्दाखेरि केही त्रुटि।
पूर्व तयारीको कुरा गर्दै गर्दाखेरि तपाईँहरूभित्रै पनि सांसदहरूले छलफल नै नगरिकन अगाडि बढ्छ भन्ने कुराहरू त छर्लङ्ग मिडियामा आइरहेका कुरा हो नि, यो कुरा चाहिँ के हो त फेरि?
पार्टीभित्रको छलफल कुन तहसम्म गर्ने भन्ने कुरो चाहिँ पार्टीको कुरो भयो, त्यो चाहिँ अब सम्बन्धित नेतृत्वले जान्ने कुरो भयो। सरकारले कुन कुन सरकारवाला पक्षसँग सल्लाह गर्ने भन्ने कुरो सरकारसँग गाँसिएको कुरो भयो।
म नेकपाको नेता भएको कारणले मैले तपाईँलाई यो प्रश्न गरिरहेको छु।
जहाँसम्म संसदभित्रको कुरा गर्नुभयो, संसदभित्र विधेयक आएपछि त्यहाँ त्यसको गतिविधिलाई नियमावली अनुसार जो जसले जे गर्न चाहन्छ कसैले रोक्न सक्दैन संसदभित्रको हकमा चाहिँ। जस्तो पार्टीमा मलाई छलफलमा बोलाउनु मन लाग्यो बोलाउनु सक्ने भयो, नबोलाउनु मन लाग्यो नबोलाउनु सक्ने भयो नेतृत्वले। तर संसदभित्र प्रत्येक संसद सदस्य जो जुनसुकै पार्टीबाट आएका हुन् उनीहरू बराबर त्यो विधेयकप्रतिको चाहिँ नि हकदार हुन्छन्।
मलाई भनिदिनुहोस् न, पार्टीभित्र छलफल आवश्यक छ कि छैन यी लगायतका विषयमा?
मैले अघि नै भने सबै ठाउँमा मैले सुरुमै भने पार्टीभित्रको पनि छलफलको पनि केही कमी रहेको हो, सरकारले सरकारवाला पक्षसँग केही छलफलको केही कमी रहेको हो, त्यस कारण नै तपाईँहरूले यो प्रश्न गर्न पाइरहनु भएको हो।
अघि मैले भनेका सुरक्षाका कुरादेखि लिएर मानवाधिकारका कुरादेखि लिएरमा पनि भइरहेको छ, फेरि पनि सडक तात्ला, फेरि पनि सदनमा यी कुराहरू प्रतिपक्ष उचालिएला। अब के कुन कुन विधेयक फिर्ता लिने त? अब त्यसो भए
होइन, अब एउटा विधेयक यसको यो सांस्कृतिक र एउटा के भन्छ ट्रेडिसनल जुन मान्यतामा आएको, त्यो पनि खास गरेर यहाँको आदिवासी नेवार समुदायको चिजलाई ध्यानमा दिएर चाहिँ नि संशोधन मार्फत पनि गर्न सकिन्थ्यो। त्यसका बावजुद हिजो प्रधानमन्त्रीले बोल्नुभयो यसैलाई माथि यसैमा खेलेर यसलाई चाहिँ गलत ढङ्गले चाहिँ आन्दोलनलाई चाहिँ नि भड्काउने चाहिँ नि अलिकति खराब मनसाय देखेपछि सरकारले यसमा फिर्ता लिएको। हरेक विधेयकहरू एउटा सानो बुँदा मिलेन भने फिर्ता लिने होइन, संशोधन मार्फत सुधार गर्ने हो। अब हरेक विधेयकमा संशोधन नभएको विधेयक त एउटा पनि छैन नि।
विरोध त अहिले भइरहेका छन् नि, के हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ?
त्यो होइन, मैले भने अहिलेसम्म पेस भएर जुन पार्लियामेन्टले पारित गरेको विधेयक छ, संशोधन नभइकन पारित भएको त एउटा पनि छैन। कोहीमा अलि धेरै मुद्दा भयो होला, कोही थोरै मुद्दा भयो होला, कोहीमा शब्द हेरफेर भयो होला, कोहीमा नीतिगत रूपले नै यो ट्र्याक ठिक छैन भनेर यसरी जाउँ भनेर भयो होला, तर संशोधन नभएको। त्यही कारणले पेस गरेका विधेयकहरू संशोधनकै लागि नै पार्लियामेन्टमा आएर दिएको हो। त्यसले हरेक चिजमा चाहिँ अलिकति त्यो मिलेन फिर्ता भन्ने कुरो हुँदैन। फिर्ता भन्दा नि बलियो त के भन्दा हामी संशोधन हाल्ने, त्यसलाई चाहिँ नि सबै पक्ष बसेर छलफल गरेर
भनेपछि मिडिया विधेयकमा पनि जुन व्यापक अहिले विरोध भइरहेको छ नि, हस्ताक्षर सङ्कलन नै भइरहेको छ,
हुन्छ। तपाईँ ढुक्क के तपाईँ के ढुक्क हुनुहोस् भने पारित हुँदा यो विधेयक कसरी पारित हुन्छ भन्ने हेर्नुहोस्, तपाईँले यो प्रश्नै गर्न पाउनुहुन्न। यो त पेस भएको न हो, पेस भएकोलाई नै पारित भएको सरह गरेर हामी गयौँ भने त मिलेन नि। जब यो सञ्चार मिडिया विधेयक पारित हुन्छ, त्यो पारित भएपछि तपाईँहरूले यो प्रश्न गर्न पाउनुहुन्न, किन भन्दा मिडियालाई बन्देज लाग्ने गरी पार्लियामेन्टले कानुन पास गर्दैन।
सरकारले अब कसरी अगाडि बढ्छ, कसरी आफ्नो कार्यहरू योजनाहरू तर्जुमा गर्छ र प्रतिपक्षले भनेको जस्तो दम्भ र अधिनायकवाद माथि उपर उठेर कसरी काम गर्छ अन्तमा यो यसमा?
होइन, सरकारले सामान्यतया चाहिँ बहुमत प्राप्त हाम्रो सिस्टमले गरेपछि सरकारलाई काम गर्ने एउटा अवधि दिनुपर्छ। किन भन्दा नत्र चुनावबाट चाहिँ यसले सरकार बनाउने, यसले नबनाउने, यो प्रतिपक्ष भनेको सरकार भनेकै चाहिँ नि जनताले के म्यान्डेट दियो भन्दा अब तिमी 5 वर्ष चलाऊ। अनि प्रतिपक्ष भनेको के भन्दा सरकारले गरेको कामको विरोध गर्दै 5 वर्षसम्म सरकारले गरेका चाहिँ नि ठिक शब्दमा भन्दा गलत काम गरेको लाई जनतामा लगेर चाहिँ नि अब यो यो कारणले गर्दा हामीलाई भोट देऊ भनेर माग्ने र जनताले त्यो उनीहरूले गरेको कुरालाई पत्याइदिए, सरकारले गरेका नराम्रा कामको जुन फेरिस्त प्रतिपक्षले पेस गर्छ त्यसलाई जनताले विश्वास गर्यो भने अनि त्यसलाई उल्टाउने फेरि आउने होइन। तर बहुमत हुँदा हुँदै पनि त्यसका बावजुद पनि के भन्दाखेरि कैयौँ कुराहरू चाहिँ नि प्रतिपक्षलाई विश्वासमा लिएर गयो भने सरकार चलाउन, पार्लियामेन्ट चलाउन, सडकका आन्दोलनलाई कम गर्न सकिन्छ। त्यस कारणले परामर्श र ऊ चाहिँ नि त गर्नै पर्छ, तर प्रतिपक्ष यो कुरोमा मानेन, त्यसै कारणले चाहिँ नि यो विधेयक नल्याउने, यो विधेयक संशोधन नगर्ने, यो नगर्ने भन्ने कुरो हुँदैन। मिलेसम्म प्रतिपक्षलाई विश्वासमा लिएर जाने हो। यदि मिलेन भने सरकारले चाहेको चिजमा हामी जाने हो। जस्तो हाम्रो मेनिफेस्टो र काङ्ग्रेसको मेनिफेस्टो मिल्दैन चुनावको। अब काङ्ग्रेससँग सल्लाह गर्दाखेरि त उसले आफ्नो भनेको मेनिफेस्टोको कुरो हाल भन्ला, हामीले त हाम्रो हाल्ने हो नि त। तर त्यसका बावजुद पनि के भन्दा परामर्श गर्ने, मिलेको कुरो मिल्ने, नमिलेको कुराहरूमा सरकारले आफ्नो बहुमतबाट हामी जान चाहेको हो, भोलि जनताले त्यसलाई मूल्याङ्कन गर्ने हो, यस या नो भन्ने हो, त्यसको लागि त तयार हुनुपर्छ।
हस्, कार्यक्रममा महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
कार्यक्रम छ प्रश्नको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।